16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जिबि राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र?
अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस्।
प्रक्रियामा त्यसरी भगाउने जिबि राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु।
आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा।
कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइरहेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर।
मान्य सदस्य समय सकियो।
विगतको 33-34 वर्षमा सबैभन्दा धेरै राजनीतिकरण भएको कुनै क्षेत्र छ भने, अस्तव्यस्त भएको कुनै क्षेत्र छ भने त्यो प्रहरी संयन्त्र हो। र प्रहरी संयन्त्रलाई राजनीतिकरण गरेको कारण यसले आफ्नो व्यावसायिकतामा खरो उत्रिन सकेन र शान्ति सुरक्षाको प्रक्रियामा मात्र होइन, आम जनतालाई दिनुपर्ने जुन राहत छ, जुन सेवा छ, त्यो सेवामा पनि खरो उत्रिन नसकेको भन्ने कुरा आम जनचासोको विषय बनेको छ र व्यतिपूर्ण अवस्थाले गर्दा यसलाई निकै व्यतिपूर्ण अवस्था सिर्जना गरेको छ भनेर बारम्बार भनिराखेको छ। तर आज ढिलै भए पनि यो ऐन संसदमा गृहमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। तर राष्ट्रिय एकता कायम राख्दै राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्न, नागरिक मैत्री, व्यावसायिक जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अवरोध रोकथाम तथा नियन्त्रण गर्न र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न तथा नेपालको संविधान 2072 को धारा 2068 को मर्म र भावना अनुसार सबै प्रदेशमा प्रहरी संयन्त्र, प्रहरी सङ्गठन रहने भावनालाई पनि कार्यान्वयन गर्नको लागि यो ऐन आवश्यकता छ। र मैले अघि नै जाहेर गरेको कुरा विशेष गरी समय सापेक्ष यसको संशोधन गर्दै गर्दाखेरि जुन योभन्दा अगाडि व्यवहारमा उतारियो, बेसी राजनीति गरियो र नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने अटोनोमस स्वायत्त प्रणाली अन्तर्गत कानुन अनुसार नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने सुरक्षा निकाय राजनीतिक संरक्षण, राजनीतिक हस्तक्षेपका कारणले निकै तनावपूर्ण अवस्थामा रह्यो भन्ने कुरा भन्दै गर्दाखेरि फेरि यहाँ पुनः गृहमन्त्रीज्यू सरकारले यो मन्त्रालय अन्तर्गत रहने भनेर प्रस्ताव गरिएको रहेछ। योभन्दा अगाडि कानुनमै नभएको कुरालाई व्यवहारमा उतार्ने कोसिस गरियो, अब कानुनै बनाएर नीति नै बनाएर फेरि त्यहाँभित्र अझै गिजोल्ने काम गर्नको लागि त्यो दुष्प्रयास किन गरिएको हो, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। र कानुन जतासुकै बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा हाम्रो नियत कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण म के जाहेर गर्न चाहन्छु भनेदेखि नेपालको संविधान अनुसार कानुन बनाएर कानुन अन्तर्गत चल्नुपर्ने संस्था र विशेष गरी सुरक्षा संयन्त्रलाई आधुनिकीकरण, युग अनुसार आधुनिकीकरण गर्ने, प्रवृत्ति मैत्री बनाउने, भाषासहित अन्य कुरामा क्षमतावान बनाउने प्रक्रियामा काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय आतङ्कवाद जस्ता कुराहरूलाई नियन्त्रण गर्न र प्रविधिसँगै फैलिएको अपराध नियन्त्रण गर्नको लागि त्यसलाई अझ प्रभावशाली बनाउनु पर्ने प्रक्रियामा अझ राजनीति गर्न हुने पाटोलाई रोक्नुपर्छ। यो सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि राखिएका कुराहरू हुन्। बाँकी संशोधनको पाटोमा हामी भाग लिने नै छौँ र त्यसमा सुधार गर्नुपर्ने पाटोमा थुप्रै कुराहरू यहाँ संशोधनमा आउँछन् भन्ने कुरा छँदै नै छ। म केही महत्त्वपूर्ण कुरा चाहिँ सोध्नै चाहन्छु। हामीसँग भइरहेको मौजुदा कानुनकै कारणले गर्दाखेरि झन्डै झन्डै 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जिबि राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदिएको भने, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त। त्यसकारण त्यो प्रक्रियामा त्यसरी भगाउने जिबि राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हजुरकै बगलमा नेपाल सरकारका प्रवक्ताज्यू बसिरहनु भएको थियो। हामी कानुन सुधारको पाटोमा कुरा गरिरहेका छौँ, हाम्रो नियत कस्तो छ भन्ने पाटोमा पनि म केही प्रश्न राख्न चाहन्छु। हुन त आज यही सम्मानित सदनमा केही कुराहरू विशेष गरी जनताको पक्षबाट, सञ्चारकर्मीको पक्षबाट आवाज उठ्दै गर्दाखेरि सरकार त्यसप्रति झर्को मानेको र त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइरहेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर मैले सकाइ गएँ।
मान्य सदस्य समय सकियो।
सम्माननीय सभामुख महोदय, हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको, सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ? अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई। त्यसकारण नियम मात्र होइन, कानुन बनाउने प्रक्रिया मात्र होइन, नियतमा पनि हामीले सुधार गर्नुपर्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस्। कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन, यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरी, यो त अर्धसैनिक बल र उसमा।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बी कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ, यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने
नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममै यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकारभन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु।